विपद व्यवस्थापनसँग सम्बन्धित सूचना तथा विवरणहरूलाई भौगोलिक सूचना प्रणाली GIS मा आबद्ध गरिनेछ। मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि मनसुन पूर्व तयारी र प्रतिकार्य योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। मौसमजन्य विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी तथा प्रतिकार्यलाई प्राथमिकतामा राखिनेछ। विद्यालय, अस्पताल, होटल, सपिङ मल, सार्वजनिक भवन तथा बहुउद्देश्यीय संरचनाहरूको विपद सुरक्षा मापदण्ड तर्जुमा गरी सोको प्रभावकारी कार्यान्वयन, सुपरिवेक्षण र नियमित सुरक्षा परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा सञ्चालित परियोजनाहरूको विस्तृत अध्ययन गरी आवश्यक सुधारका लागि सम्बद्ध पक्षहरूसँग सम्झौता पुनरावलोकन गरिनेछ। सार्वजनिक निजी साझेदारी प्रारूपमा सञ्चालन हुन सक्ने नयाँ परियोजनाहरूको पहिचान गरी सोको सम्भाव्यता अध्ययन गरिनेछ। महानगरवासीको स्वच्छ पिउने पानीको हकलाई प्राथमिकतामा राखी सहज, सुलभ र गुणस्तरीय पानी वितरणमा सम्बद्ध निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। निशुल्क पिउने पानी तथा सार्वजनिक शौचालयको अवधारणालाई निरन्तरता दिन थप स्थानहरूमा खानेपानी बुथ र साथसाथै सार्वजनिक शौचालयहरू पनि निर्माण गरिनेछ। पूर्वाधार तथा सहरी विकास। स्ट्रिट लाइट तथा हाई मास्टहरूमा स्मार्ट प्रविधिको प्रयोग गरी उज्यालो र सुरक्षित महानगर बनाइनेछ। GIS डेटाबेसमा आधारित भई महानगरपालिका क्षेत्रभित्र रहेका नदी किनार तथा सार्वजनिक स्थलहरूको संरक्षण तथा आवश्यक पूर्वाधारका कार्यहरू अघि बढाइनेछ। महानगरपालिका क्षेत्रभित्र भौतिक पूर्वाधार विकास तथा सेवा सञ्चालन गर्ने निकायहरूबीच समन्वय गरी सार्वजनिक वित्तको उच्चतम प्रतिफल प्राप्त हुने र महानगरवासीलाई असुविधा नहुने प्रबन्ध मिलाउन एकीकृत संयन्त्र गठन गरी सक्रिय बनाइनेछ। यसका लागि GIS base monitoring system भने विकास गरी प्रयोगमा ल्याइनेछ। विद्युतीय भवन अनुमति प्रणाली EBPS लाई समय सापेक्ष अद्यावधिक गरी बायोमेट्रिक प्रणालीलाई राष्ट्रिय परिचय पत्रको प्रणालीसँग अन्तराबद्धता गर्ने प्रबन्ध मिलाइनेछ।